हेलो हाई गुड मर्निङ साथीहरू, के छ नयाँ नौलो हजुरहरूको? मेरो त एकदम ठिकठाक छ। अनि आज चाहिँ म बिहानै मेरो गोठ धन्दा गर्ने काम थियो, यहाँनिर गोठ धन्दा गरेर भैँसी दुहेर दुध लिएर पनि म भैँसी खेद्दै खेद्दै मेरो भिडियो सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूलाई देखाउने छु। आजको मेरो दिन चाहिँ के कसरी बित्नेछ त्यो पनि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म बिहानको समय छ, पानी पर्न लागिरहेछ, मौसमको कुरा गर्नुपर्दा यस्तो धुम्म धुम्म भइरहेछ। अनि मेरो वस्तुहरू चाहिँ त्यहाँ जाँदैछ। अनि पानी पर्ला जस्तै भएछ, हल्का सिमसिम चाहिँ झरी नै राखेको छ। अनि म चाहिँ बिहानै भैँसी खोलेर निकाल्दैछु। अनि मेरो कामहरू के के हुनेछ हजुरहरूले देख्नुहुनेछ। आजको मेरो दिन कसरी बित्नेछ त्यो पनि हजुरहरूले देख्नुहुनेछ साथीहरू। साथीहरू, आज चाहिँ म जङ्गलमा चारो खोज्नु जाँदैछु। आज चाहिँ यस्तो पानी पर्न आँटिसक्यो, यस्तो अन्धकारभित्रमा चाहिँ सुँगुरलाई चारोको खोजीमा हिँड्दैछु। चिप्लो चारो कहाँ भेटिएला त, चारै छैन, गाह्रो छ नि हौ सुँगुरलाई पाल्नुलाई। म चाहिँ यो खोल्सामा पुगेँ, अब यही खोल्सातिर चारो चाहिँ खोज्नु छ। अब यही छ लरे। म चाहिँ चारोको खोजीमा झर्दैछु है साथीहरू, यसरी खोलै खोला। अनि हेत्तेरिका पानी पनि पर्न आँट्यो, चारो भएकोतिर भेटिँदैन। बल्ल बल्ल साथीहरू म चाहिँ चारो भएकोमा पुगेँ। अब चाहिँ अलिअलि यहाँ चारो भेटाइयो।
बुढो पनि देखाउनु पर्दैन, बुढोलाई चाहिँ देखाउनु पर्दैन।
मैले लाने चारो चाहिँ यही है साथीहरू। साथीहरू म चाहिँ चारो खोज्नु त्यत्रो भिर सुमसुमाउँदै सुमसुमाउँदै जाँदा जाँदा बल्ल बल्ल यहाँ चारो भएकोमा पुगेँ। बुढो चाहिँ म अगाडि चारो खोज्दै गर्छु भनेर हिँड्नु भएको थियो, यहाँ चारो भएकोमा बल्ल पुग्नु भएछ। अनि यता बोलाउनु भएर म पनि पुगेँ। अब चाहिँ हामी चारो काट्छौँ। धेरै गाह्रो छ नि त हौ सुँगुर पाल्नुलाई, यस्तो भिर सुमसुमाउँदै जानुपर्छ चारो खोज्नुलाई। यहाँ रहेछ चारो होइन, के भिर भन्छ नि यसलाई चाहिँ।
के हो
अहिले चारो अब हामीले चारो लाने चाहिँ यस्तै हो साथीहरू, यस्तो चारो लाने हामी चाहिँ। आमामामा चारो त दामी रहेछ नि हौ, यस्तो दामी रहेछ नि त चारो त।
साह्रो ए हो कि साह्रो। यो चाहिँ हरकटे जङ्गल हो कि, हरकटेमा पाउँछ कि यस्तो चाहिँ।
यो चाहिँ हरकटे जङ्गलमा पाउने चारो।
अब हरकटे जङ्गल हो, ठिकै छ। हरकटेमा हामीले तल धेरै तल हो कि यो चाहिँ, मान्छेहरू कति यो हरकटे जङ्गलमा आइ नै पुग्दैन।
हामी चाहिँ चारोको दुःखै भएर आज यत्रो धेरै टाढो पुग्यौँ त, हरकटेको पुछार पुगेको यस्तो दामी चारो भेट्यो। आमामा आज चाहिँ सके नसके लाने है, घाँसकै रूपमा चारोलाई टन्नै छाप्ता हालेर डोको राखेर काट्नु न अब त। आजको अब मेरो चारो काटाइ सुरु। आमामा चारो त यति चारो लगेपछि अब चाहिँ सुँगुरलाई अलिक चिन्ता पुग्ने भयो। यस्तो चारो आमामा हरकटेमा नि यस्तो चारो हुँदो रहेछ, हामी चाहिँ नथाहा पाएर पो रहेछ त।
अलिक फेद फेदमै काटौँ है,
आमामा चारो त घाँस बराबर चारो त। यो चाहिँ गक्लेटो, यसको नाम चाहिँ गक्लेटो भन्छ है। कतिपय चिन्नु भएको छैन होला, यसको नाम चाहिँ गक्लेटो है साथीहरू। यो पुरै लम्पटे गक्लेटोकै हो। आमामामा चारो त
भोलितिर अर्को साथीहरूलाई पनि बोलाएर लिएर काट्नुपर्छ होला हौ।
ल्याउनु छिपिसक्यो फेरि यो काटेपछि अर्को लट पलाउँछ नि।
तर के अरूहरू त कोही आउँदैन होला।
चारो छ जाम चाहिँ भनौँ, अब मानो भने साथीहरूलाई ल्याउने हो, मानेन भने त अब के गर्नु त।
त्यही त,
यस्तो चारो छ अब लाँदा सबैलाई चारोको दुःखै छ। छिमेकमा साथीभाइहरूलाई पनि मानो भने लिएर काट्ने हो। यत्रो छ लम्पटो चारोको, अनि तलसम्म तान्ने चारो छ। हरकटे जङ्गलको चारो यसपालि चाहिँ डह्रो लगिने भयो है। आमामा चारो कत्रो कत्रो चाहिँ रहेछ त। भिर सप्ताँदै आएको फाइदा यति चाहिँ भयो है।
यो त लुइटेल गाउँ छेउ नै भन्छ होला हौ।
गाउँ छेउ त होला त नि त। उको पुछार भएपछि हरकटेको पुछार। चारो देखेर म त आत्तिएँ आजको चारो देखेर त।
काटिदिउँ।
आजको चारो है
हो, यो चारो चाहिँ तपाईँको एकदमै राम्रो छ। चाहिन्छ चट्ट। हामीले सुँगुरको मासु खाँदा खप खप छिर्छ नि बोझो, त्यस्तै यो पनि सुँगुरको मुखमा खप कि खप पस्ने हो चारो गाँडे।
दामी छ नि त चारो त।
यो हुन्छ होला।
अब भारी लगाउँ है त चारो।
ल
चारो फल्नुको लागि चाहिँ यस्तो माटो पानी चाहिन्छ नि त। यही भाइ लाउने हो चाहिँ।
हुन्छ, त्यहीँ ल्याउनु एउटा।
चारो फल्नुको लागि माटो पानी यस्तो चाहिन्छ है। यता यस्तोमा हामी चाहिँ यस्तोमा खेती गरेको थियौँ चारो, आज चाहिँ गजबैले भेटियो। फल लगिने भयो।
लामो लामो भयो, डोका पनि भाँचिन्छ होला है।
भाँचिन्छ होला नि, डोको अलिक छ साँगुरो त्यति गयो नि डोका त। चारोले त आजको चारोले त यो चारोको खेतीले चाहिँ फस्टायो के। ठिक्क बेला बेलामा मलजल पुऱ्याइएछ, पानी पुऱ्याइएछ, मजाले फस्टियो।
पानी नपुर्याउने कहाँ सबै कुरोहरू राम्रो हुन्छ त नि। सबै कुरोलाई सबै कुरोले साथ दिनु पर्यो।
त्यही त।
अब भनेर त्यो धानलाई चाहिँ मङ्सिरमा पानी हालेर अनि फल्छ। यिनीहरूलाई पो अस्ति उति गोडमेल राम्रो पुऱ्याइएको थियो, फल्यो त।
गजबको भयो। जुगा फेरि फैलिरहेको जुगा छ नि। ए होइन रहेछ त।
खेती राम्रै छ नि जुगाको, यता पनि जुगाको खेती गर्दा पनि पानीको स्रोत चाहिँ राम्रै छ है।
पानी भएर त जुगा पनि फैलिरहेको, जुगालाई पनि हात पुगिराखेर फैलिनुलाई। सुँगुरहरू पनि एक दुई दिन भयो नि हाँस्ने भयो अब।
हाँस्छ नि।
भात खानु भनेर आज
पारीको जङ्गलमा चाहिँ टन्नै घाम लागिरहेछ।
यो सेपमा त अनि चारो रोप्ने ठाउँमा त सेती नै हुनुपर्छ नि त नि।
हो,
यहाँ घाम लाग्यो भने फेरि चारो मिल्दैन,
कति लाउने हो त्यसमा भारी?
लाउनुपर्छ, एक छाप लाउनुपर्छ नि। आजको चारोले चाहिँ साह्रै खुसी खायो है, मन नै रातो।
फेरि यो चारोले सुँगुरलाई पखाला लाग्दैन नि, राम्रो छ, एकदम विषादीयुक्त छ नि त। त्यसको छाँटदोरी कता पछाडि छ कि भित्र पुर्यो?
हारिहालौँ है अब, कम्ता राम्रो छैन है।
हो, खेती नै अब चारो गब्लेटो गरिएको छ। पन्जा पनि छ त।
होस् त्यहाँ हालिदिनु, छोपिदिनु। पन्जा नहालेको, पन्जा लाएर काट्नै मन लागेन, त्यत्तिकै सरप सरप अठाउनु मन लाग्यो के चारो देखेर। ए अल्झिनु खोज्दैछ है, यत्तेरी गाह्रो छ गाह्रो। चारोको भारी कचक कचक गर्दैछ है, चारोको मलजल कचक कचक गर्दैछ, डोकै चेप्टिँदैछ है लामो भएर। साथीहरू हामी चाहिँ यस्तो भिरमा के पुरै यता हेर्नु न, माथि यत्रो ठुलो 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 ढुङ्गा, भिरै भिर छ। भिरको ठ्याक्कै बिचमा चाहिँ यहाँ खोला बगेको छ है, खोल्सा सानो सानो।
अनि त्यो भिरमा त पहिला बाघ बस्थ्यो भन्छ।
अनि वरिपरि भिर छ साथीहरू, हेर्नु न यो माथिल्लो ठुलो भिर छ यत्रै। यसमा चाहिँ यो दुलो देखिन्छ नि, यहाँ चाहिँ भन्ने भनाइ छ बाघ बस्छ अरे भनेर। ठुलो ठुलो भिर छ क्या यो चाहिँ। भिरको ठ्याक्कै बिचमा हामी चाहिँ यो अहिले चाहिँ छौँ। यत्रो यत्रो भिरको फेदमा हामी चाहिँ गएको चारो खोज्नु। चारो चाहिँ आज होस् दामी भेटियो के। यसरी चारो चाहिँ भारी लाउनु हुँदैछ मेरो बुढो चाहिँ। हामी दुवैजना चारो खोज्नु चाहिँ आएको थियौँ। अनि भारी
म त नि एक्लै आएको भए त पहिला बाघ बस्थ्यो भन्थ्यो, अनि बाघले पनि भाग्छ।
म चाहिँ फेरि जङ्गल एक्लै आउनु चाहिँ डर लाग्छ नि त। यस्तै यो कस्तो भिरहरू यस्तो उहरू हुन्छ अनि ढाडहरू हुन्छ, अनि त्यो ढाडमा चाहिँ म चाहिँ के छ के छ जस्तो लाग्छ। अनि डर लागेर म चाहिँ एक्लै जङ्गल पनि आउँदिनँ, अनि त्यही भएर साथी हुँदा मात्रै आउने गर्छु म चाहिँ। अनि हामी दुवैजना आएको आज चाहिँ साथीहरू। यत्रो ठुलो ठुलो डोकामा पनि हामी चाहिँ यत्रो यत्रो चारो बोक्दैछौँ। अझै यहाँ भाइ लाउनै बाँकी छ, उहाँ ल्याउनु हुँदैछ भाइ लाउनुको लागि, अझै बाँकी नै छ हाम्रो भाइ लगाइसक्नु। जाउँ है अब त्यो बोक्नु, म तानिदिन्छु यसले त तान्नै सक्ने जस्तो स्थिति छैन, गाह्रो छ है भाइ।
चड्डो
बिस्तारै थाम, ए पुरा यसलाई त
बिस्तारै जानुपर्छ,
अन्त अगाडि लामो लामो भयो, अगाडि आयो
हुन्छ।
त्यो हेरेर
त्यो बोक्नु बाटो अप्ठ्यारो छ, बिस्तारै जाउँ ल।
गाह्रो हुने भयो बाटो चाहिँ फेरि पानी परेको परेकैले गर्दा गाह्रो भइरहेछ क्या, सबै माटो गलिरहेको छ। बिस्तारै आउनै, भारी पनि सानो भएन आमामा।
यति त मलाई पुरै गइन्छ नि हौ।
हत्तेरीको
सुँगुरको मासु पल्केर हो भने जस्तै नि सुँगुरको मासु खानु छ, त्यति टाढो नबोकेर के गर्नु हौ।
हत्तेरी बिसाउँदैन, होसियारै होसियार, गाह्रो छ आमामा, यत्रो भिड बाटो निस्किनु छ, गाह्रो भइगयो नि। बिसाउने बिसाउने कहाँ सकिँदो रहेछ भिरमा, त्यही पनि भारीसँग। हत्तु हेरले बल्ल बल्ल जङ्गल छोडेर पाखा चाहिँ निस्किँदै साथीहरू। यहाँ बिसाइराखेको पसिना यस्तरी आउँछ चारो खोज्दा, चारोको भारी त्यहाँ थाकै थाक राखिरहेछ। यस्तो भयो आजै उकालोमा चिप्लेर लड्दै पर्दै बल्ल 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 आइपुग्यो यहाँ। पानी पनि पर्नु आँटिसक्यो है, तिन धुमेर पानी अहिले झर्ला जस्तो भइसक्यो। बल्ल बल्ल 2.5 घन्टाको हिँडाइ पछाडि, भारी बोकेर हिँडे पछाडि घर आइपुग्न आँट्यो साथीहरू। अब चाहिँ नै पुग्यो भन्दा पनि हुन्छ। हामीलाई चारो खोजेको ठाउँमा चाहिँ ठ्याक्कै 2.5 घन्टा लाग्यो यहाँ आइपुग्नुलाई चाहिँ। भने पछाडि कति टाढो चाहिँ हामी चारो खोज्नु गएको रहेछ त। मरेर आइपुग्यो, मर्नु भयो मर्नु आमामा। बल्ल बल्ल पुग्यो। मुन्टो सुन्टो बटारेर त्यो मुन्टो पनि ठिक ठाउँमा आउँदैन होला। चारो खोज्दाखेरि यहाँ बुढालाई एउटा औषधि भेटेर बोकिदिएको थिएँ। काम गर्नु सक्नुहुन्न, अलिक डह्रो हुन्छ कि भनेर औषधि खाएर अलिक औषधिले नसाहरू ठिक गर्छ कि भनेर यसरी बोकिदिएको थिएँ औषधि। यो तपाईँले अब खाने है, यो यसरी बोकिदिएको छु, यो तपाईँले खाने अब औषधि हो।
खै अलि यो खान सकिन्छ होला।
खानुपर्छ नि बिस्तारै। यी सिङले चाहिँ गोद्दैछ।
म सिङ चलिरहेछ, नखाउँ होला हौ।
यो खाएर चाहिँ अलिक, यो खाएर अलिक यसलाई धोइदिन्छु अनि खानु।
हौ यसलाई खाएर काम गर्नु सक्छु भने त ठिक छ, खाउँ त।
त्यो चाहिँ हुँदो रहेछ त।
त्यो खाएर चाहिँ अलिक त्यो नसाहरू हड्डीको रियाल बन्छ अरे कि यसले चाहिँ, त्यही भएर खानु न यो
क्याल्सियमको मात्रा बढाउँछ को।
बढाउँछ भन्छन्। चिप्लो
खै त म
औषधि खाएर क्याल्सियम बढ्छ कि साह्रो नसा दुख्छ, खुट्टाहरू दुख्छ नि त तपाईँको घोडाङहरू।
कहाँ छ
यहाँ राखिदिएको छु
खाना तागतै छैन त मेरो त।
आज यति चाहिँ भेटेर।
भनेर भनेपछि यो औषधि नै हो त, खाउँ त। ल है, मैले रहेछ नि त।
लु
ल
दिलियो
यहाँ घाँटीमा अड्किनु खोज्दैछ।
बल्ल खानु। औषधि पो त,
अड्किँदै झर्दैछ यहाँ घाँटीबाट।
औषधि पो त
तल आन्द्रामा त चलिरहेछ यो त।
सिङले घोच्दैछ, औषधि हो नि त।
खै अलिकति पानीले यसलाई ठेलौँ, कस्तो हुँदो रहेछ अब हेरौँ। ल जा।
औषधि त खानु पऱ्यो नि त जबरजस्ती पनि औषधि। साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो? हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसक्नु नै भयो होला। भिडियो हेरिसके पछाडि हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला भन्दै मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म ओझेल पर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।